थाइल्याण्डमा गुडिरहेको रेलमा क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु। ब्याङ्कक थाइल्याण्डको उत्तर पूर्वतर्फ जाँदै गरेको रेलमा निर्माणाधीन क्रेन खसेपछि रेल दुर्घटनाग्रस्त भएको छ। समाचार संस्था अल जजिराका अनुसार थाइल्याण्डको उत्तर पूर्वी क्षेत्रमा एउटा यात्रुवाहक रेलमा निर्माण कार्यमा प्रयोग भइरहेको क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। यो दुर्घटना बुधबार बिहान ब्याङ्ककबाट 230 किलोमिटर उत्तर पूर्वमा पर्ने नाखोन रच्चासीमा प्रान्तको सिखियो जिल्लामा भएको हो। उक्त रेल थाई राजधानी ब्याङ्ककबाट उभन रत्ताथानी प्रान्ततर्फ जाँदै थियो। एउटा उच्च गतिको रेल मार्ग निर्माण भइरहेको स्थान मुनिबाट गुडिरहेको बेला माथि काम गरिरहेको क्रेन भट्किएर रेलमा खसेको थियो। क्रेनले ठक्कर दिएपछि रेल लिकबाट बाहिरिएको थियो र त्यस लगत्तै केही बेर आगलागी समेत भएको थियो, अल जजिराका स्थानीय रिपोर्टरले भनेका छन्। प्रारम्भिक रिपोर्टहरूमा 4 जनाको मात्र मृत्यु भएको भनिएको थियो, तर यो संख्या चाँडै बढेर 12 पुग्यो। अहिले थाई प्रहरीले दिएको जानकारी अनुसार मृतकको संख्या 22 पुगेको छ र यो अझै बढ्न सक्ने अनुमान गरिएको छ। प्रहरीका अनुसार दुर्घटनामा 55 जना घाइते भएका छन् र अहिले पनि दुर्घटनास्थलमा उद्धार कार्य जारी छ। आगलागीलाई भने नियन्त्रणमा लिइसकेको स्थानीय प्रहरीले जानकारी दिएका छन्।